नमस्ते गाइज, आज म एभरेस्ट एकाडेमी स्कुलमा आएको छु। यता साइन्स एक्जिबिसन हो। यसमा धेरै सानो सानो बच्चाहरूले आफ्नो आफ्नो साइन्सको प्रोजेक्ट बनाएको छ। विभिन्न स्कुलका स्टुडेन्टहरू आएछन् यता। ल अब हामी जानेछौँ, उता गएर चेक गर्नेछौँ कसले कस्तो टाइपको प्रोजेक्ट बनाएको छ।
केही सोइल चाहिँदैन नि, धेरै स्पेस नि अकुपाई हुँदैन नि। यो चाहिँ हामीले कोकोनट पिटबाट बनाएको हो यो। अनि यसमा हामीले रियल प्लान्ट्स युज गरेर एक्सपेरिमेन्ट गर्दैछौँ। यसमा चाहिँ के आयो कि सोइलभन्दा फास्टर ग्रो हुन्छ प्लान्टहरू कोकोनट पिट। एउटा एक्सपेरिमेन्ट गर्न चाहेको थियौँ हामीहरूले। पहिला चाहिँ हामीहरूले यसमा चाहिँ जस्तै यो कोकोपिटको सट्टा यसमा चाहिँ फर्म हुनुपर्ने, तर हामीहरूले चाहिँ जस्तै हामीले पहिला फर्स्टमा के ट्राई गऱ्यौँ कि हामीले प्लान्ट्स यत्तिकै हालेर त्यो वाटरले मात्र ट्राई गऱ्यौँ, तर त्यसले केही भएन। अनि फेरि हामीहरूले कोकोपिटबाट ट्राई गऱ्यौँ, त्यसरी अझ राम्ररी भयो, फर्मभन्दा राम्ररी भयो। यसमा सोइल र फर्म दुवैभन्दा राम्ररी भयो, त्यही भएर हामीले।
मेरो नाम टेकराज भट्ट।
यसको बारेमा यो के बनाउनु भयो?
यो पानी रियुज हो, रिसाइकल। यो डर्टी पानी, डर्टी वाटर, यो गन्दा पानी यहाँ साफ निक्लिन्छ।
डर्टी वाटरलाई क्लिन गर्ने। यसले कीटाणु पनि मार्छ कि नर्मली बलुवा भएको बलुवा निकाल्छ?
पूर्व भएको।
मेरो नाम चाहिँ सचिन भट्ट हो। म एभरेस्ट एकाडेमीमा पढ्छु। यो चाहिँ मेरो फर्स्ट प्रोजेक्ट होइन। यसको नाम चाहिँ अटोमेटिक वाटर ट्याङ्क होइन। यसले चाहिँ जब हाम्रो ट्याङ्कमा पानी हुँदैन तब यो अटोमेटिकली पानी पठाउँछ अनि फुल हुनेखेर अटोमेटिकली बन्द। यो हाम्रो सेकेन्ड प्रोजेक्ट। यसको नाम चाहिँ अटोमेटिक वाटर डिस्पेन्सर होइन। यसमा चाहिँ हामी अटोमेटिकली पानी निकाल्न सक्छौँ। अब यो चाहिँ हाम्रो अटोमेटिक सेनिटाइजिङ डिस्पेन्सर होइन। यसबाट हामी सेनिटाइजर निकाल्न सक्छौँ। यसमा चाहिँ हामीले 4 टाइप्सको रिले मोडल युज गरेको छौँ अनि ESP32 use गरेको छौँ। एउटा ब्याट्री यो ऊ भयो। अनि यसमा चाहिँ हामी मोबाइलबाट वाइफाई कनेक्ट गरेर हामी यसलाई युज गर्न सक्छौँ। जता गए पनि हामी मोबाइलको द्वारा यसलाई युज गर्न सक्छौँ।
So okay, this is automatic sanitizer. यसमा चाहिँ हामीहरूले अल्ट्रासोनिक सेन्सर युज गरेका छौँ। तल हात राख्ने बित्तिकै यहाँबाट सेनिटाइजर आउँछ। And this is automatic दियो। यसले कसरी काम गर्छ भन्दा यो ब्लुटुथबाट वायरहरू कनेक्टेड छन् यसमा। अनि जब हामीले ब्लुटुथबाट बटन अन गर्छौँ त्यति बेला यहाँ सर्ट भएर यहाँ जो दिया र तेल बाती हुन्छ र तेल हुन्छ, यो सर्ट भएर आफै बल्छ त्यो। यो भनेको चाहिँ हाम्रो मेडिकल ड्रोन हो। यसले 1.5 केजी, 1.5 केजीसम्मको वेट धान्न सक्छ। यो कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि हिल एरिया जहाँ मान्छेहरू गएर सामान दिन अप्ठ्यारो छ भनेपछि त्यस्तो ठाउँमा यसले सामान बोकेर, जस्तै औषधिहरू डिजास्टरको बेला त्यस्तो सामानहरू बोकेर उहाँ लगेर राखिदिन्छ, जसले गर्दाखेरि भिक्टिमहरूलाई छिटोभन्दा छिटो औषधिसँग रिच मिल्छ। यो चाहिँ हामीहरूको अटोमेटिक स्ट्रिट लाइट हो। जस्तै बटन अन अफ गरिराख्नु परेन, अँध्यारो हुने बित्तिकै जब रजिस्टरबाट लाइट जान्छ यो आफै बल्छ। अनि उज्यालो भएर जब रजिस्टरमा लाइटको रेजहरू फल हुन्छ यो बन्द हुन्छ। यो चाहिँ हाम्रो प्याड भेन्डिङ मसिन हो। यसमा चाहिँ हामीले कोइन हाल्ने बित्तिकै यहाँबाट प्याड निस्किन्छ। अनि यो हाम्रो होम अटोमेसन। यो होम अटोमेसनको कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि हाम्रो ब्लुटुथ डिभाइसबाट हाम्रो फोनमा हामीले एउटा सफ्टवेयर डाउनलोड गर्ने, अनि त्यहाँबाट चाहिँ हामीले आफ्नो घरमा भए जति जति पनि इलेक्ट्रिक एप्लायन्सहरू छ त्यसलाई यसमा कनेक्ट गर्दाखेरि एउटै ठाउँमा बसेर घरभरि जति पनि स्विचहरू छन् इलेक्ट्रिक एप्लायन्सको त्यसलाई अन र अफ गर्न सक्छौँ हामीले। अनि यो हाम्रो लास्ट चाहिँ म्यापिङ।
यो चाहिँ रेन वाटर हार्भेस्टिङ हो। अनि यसमा चाहिँ धेरै केही सामानहरू युज हुँदैन। अनि हामी धेरै विगतभन्दा नि विगत ठाउँमा चाहिँ यसलाई मजाले युज गर्न सक्छौँ। यसमा धेरै सामानहरू त्यस्तो केही पनि युज हुँदैन। अनि धेरै जस्तो ठाउँहरूमा पानीको धेरै नै अभाव भइरहेको हुन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ हामीले यो युज गर्न सक्छौँ। अनि आकाशबाट परेको पानी चाहिँ हामीले कति कति ठाउँमा कुन कुन ठाउँमा युज गर्न सक्छौँ भनेर हामीले बनाएको हो। अनि अब आकाशबाट परेको पानीमा चाहिँ एसिडहरू मिलेको हुन्छ। अनि त्यो चाहिँ अनि हामीले उसले कोन युज गरेर फिल्ट्रेसन सिस्टम युज गरेर त्यसलाई अनि हामीले पिउने पानी पनि बनाउन मिल्छ। अनि हामीले घरको विभिन्न ठाउँहरूमा त्यसलाई युज गर्न सक्छौँ।
अरू यसमा के के एप्लायन्सेसहरू युज गर्नु?
यसमा चाहिँ कार्डबोर्ड अनि फिल्ट्रेसन सिस्टमको लागि चाहिँ कोल, स्टोन, स्यान्ड अनि कटन युज गऱ्यौँ। अनि पेपरहरू, अनि त्यो यो बनाउँदाखेरि चाहिँ पेपरहरू अनि कलरहरू यति नै युज भयो।
स्मार्ट रोड मेकर हो। यो एउटा क्रेन र एक्जाभेटरको कम्बो हो, जसले गर्दा यो दुइटैको काम गर्छ। एउटा क्रेनको पनि काम गर्न सक्छ, एक्जाभेटरको पनि काम गर्छ भने यो चाहिँ यो होलोग्राम हो। अनि यो होलोग्राम हो। अहिले यो चाहिँ हामीले अहिले भर्खर बनाएको यो मोटर बोट हो। यो होलोग्रामको चाहिँ हजुरहरू टेस्टिङ लिन सक्नुहुन्छ।
अनि फेरि 3Dमा चाहिँ देखाउँछ। यसमा चाहिँ रिफ्लेक्ट भएर।
यो चाहिँ जेसिबी र क्रेनको कम्बो हो। यसले दुइटैको काम गर्छ। यहाँ यो चाहिँ लिफ्टिङको काम गर्छ। यहाँ देखाउँछ, डेमो देखाइदिउ।
यो चाहिँ भेहिकल इन्डिकेटर हो। यो चाहिँ विशेष गरी पहाडको मोडहरूको लागि बनाइएको हो। मोडहरूमा जस्तै एक्सिडेन्टहरू धेरै हुने गर्छ। यो चाहिँ हामीले भर्खरै यहीँबाट जुन सामानहरू मिलेको थियो त्यहीबाट 4 घन्टाभित्र चाहिँ यो बनाइसकेको हामीले। यसमा चाहिँ हामीले अल्ट्रासोनिक सेन्सर, एलइडी लाइटहरू अनि यहाँ तल आर्डिनो उनो अनि ब्रेडबोर्ड युज गरेको छौँ। अनि यसले चाहिँ फङ्सन कसरी गर्छ भन्दाखेरि इफ यताबाट गाडी आइरहेछ भनेपछि चाहिँ यता इन्डिकेट हुन्छ, यता गाडी छ अनि यताबाट पनि गाडी आइरहेछ भने चाहिँ यहाँको गाडीले चाहिँ थाहा पाउँछ कि यता गाडी आइरहेछ भनेर। सो फेरि जस्तै I can so you, जस्तो यहाँबाट गाडी आइरहेछ, यहाँ लाइट बल्यो अनि यहाँ भएको गाडीले चाहिँ थाहा पाउँछ कि उताबाट गाडी आइरहेछ। सो यसले चाहिँ एक्सिडेन्ट्सहरू मिनिमाइज गर्ने हेल्प गर्छ। So that's all.
Good afternoon, this is me Rosina Chaulagai representing from Sri Saraswati Madhyamik Vidyalaya, Geta. I study in grade 9, section A. हामीले यसमा खासै त्यति केही सामानहरू प्रयोग गरेको छैनौँ। यसमा स्कुलमै पाइने चिजहरू जस्तै कार्डबोर्डहरू भयो, अनि त्यसपछि यो पेपर्सहरू स्कुलकै युज गऱ्यौँ। हामीले यसमा खर्च लागेको भनेको रुईको लागि हो। अनि यसमा हामीले स्लाइम युज गरेका छौँ स्लाइमको लागि। अनि यो जुन यो ब्याम्बो छ यसको लागि अलिअलि लाग्यो, त्यति हो यसमा पैसा युज भएको। अनि यसको लागि अरू के को लागि युज गर्न पैसा 2500 जति पैसा खर्च भयो। अरू सब हामीले स्कुलबाट अभाइलेबल चिजहरूको मद्दतले बनायो। यो खास आइडिया जस्तै अब हामी देखिरहेको छौँ इन्भाइरोमेन्टल डिग्रेडेसन कति धेरै भइरहेको छ, हो कि नै? इन्भाइरोमेन्टलाई त हामीले कन्जर्भ गरेको छैनौँ। न्यू न्यू इन्भेन्सनहरू त हुँदैछ, तर इन्भाइरोमेन्टमा के कस्तो कुराहरू भइरहेको छ त्यो कुरालाई हामी फोकस गर्दैछौँ कि नयाँ नयाँ चिजहरू मात्र इन्भेन्सन गर्दैछ। त्यही हुनाले जस्तै हाम्रो इन्भाइरोमेन्टलाई यसो सराउन्डिङलाई हेरेर यो कन्सेप्ट आएको इको फ्रेन्डली इन्भाइरोमेन्ट बनाऊ। जस्तै यो सिटीलाई पनि स्मार्ट बनाउने र भिलेजलाई पनि, के अरे सिटीलाई पनि स्मार्ट र भिलेजलाई पनि कसरी स्मार्ट बनाउन सकिन्छ त, दुइटैको कम्बिनेसन गरेर कस्तो इन्भाइरोमेन्ट बन्न सक्छ भन्ने हिसाबले हामीले यो एउटा सानो मोडल बनाएको हो। जस्तै हाम्रो सिटी एरियाभित्र नै इन्डस्ट्रीहरू हुन्छ, हो कि नै? हामीले यसमा त्यो चिज राखेका छैनौँ। यो सिटी एरियाभन्दा बाहिर नै हो इन्डस्ट्री भनेर हामीले इन्डस्ट्री यहाँ राखेको छैनौँ। हामीले यस्तो देखाएको छौँ कि एजुअली हेर्ने हो भने सिटी एरियामा बढी पपुलेसन हुन्छ र भिलेज एरियामा कम पपुलेसन हुन्छ, हो कि नै? हामीले के कन्सेप्ट देखाएको छौँ कि बरु भिलेजमा बढी पपुलेसन होस्, सिटीमा कम पपुलेसन होस्। त्यही हुनाले हामीले भिलेजहरूमा बढी हाउसेस बनाएको छौँ, स्कुलको व्यवस्थापन पनि भिलेजमै देखाएको छौँ। सिटी एरियामा त्यति केही भिलेज के अरे स्कुल एरियाहरू देखाएको छैन। अनि हस्पिटललाई चाहिँ हामीले मिड पोइन्टमा राखेको छौँ, सिटी एरियाको पनि भिलेज एरियाको पनि। यदि यो हस्पिटललाई त्यहाँ राख्नु भने यहाँको मानिसहरू जस्तै डेथ भइहाल्छ, केही अप्ठ्यारो परिहाल्यो भने उनीहरूलाई गाह्रो नहोस् र यो यता भयो भने सिटी एरियाको मानिसहरूलाई गाह्रो नहोस् भनेर हामीले यो राखेको हो बिचमा मिड पोइन्टमा। जस्तै यसको मेन अब्जेक्टिभ भनेको इन्भाइरोमेन्टलाई कसरी वेस्टेजमा, इन्भाइरोमेन्टको वेस्टेजहरूलाई कसरी म्यानेजमेन्ट गर्ने। हामीले यहाँनिर ठाउँ ठाउँमा डस्टबिन पनि राखेको छौँ वेस्टेज म्यानेजमेन्ट गर्नको लागि। अनि जस्तै ट्रिजहरू ठाउँ ठाउँमा हामीले ट्रिजहरू जस्तै घर यहाँ भिलेजको हरेक घरमा ट्रिजहरू छ, हो कि नै?
जहाँ बढी ट्रिजहरू भयो अक्सिजनको मात्रा त्यहीँ बढी हुन्छ र त्यो ठाउँको इन्भाइरोमेन्ट पनि हेल्दी र हाइजेनिक हुन्छ। हामीले साथसाथै भिलेज एरियामा स्ट्रिट लाइट पनि लगाएको छु। स्ट्रिट लाइट जस्तै एक्सिडेन्ट हुने केसेसहरू बढी हुन्छ हो कि नै, गर्ल्सहरू ट्राफिकिङ हुने केसेसहरू पनि बढी हुन्छ। त्यो नहोस्, एक्सिडेन्टहरू कम होस् भनेर हामीले यहाँनिर ट्राफिक लाइट लगाएको छु, जेब्रा क्रसिङ लगाएको छु। यो ठाउँमा पनि यहाँबाट गाडी जस्तै कुनै टाइममा स्पिडले गाडीहरू आउँछ, त्यो टाइममा पनि यहाँदेखि उता नहोस्, धेरै नोक्सानी नपुगोस् भन्ने हामीले यो बोर्डर एरिया पनि लगाएको छु। यो यसले 4 भोल्टेज इलेक्ट्रिसिटी कभर गर्छ। यदि त्योभन्दा बढी इलेक्ट्रिसिटी लियो भने यो पड्किने चान्सेस पनि हुन्छ यसको। यसले त्यो त्यहाँसम्मको रेन्जसम्म पुगाउँछ। जस्तै अब सिटी एरिया हामी एजुअली हेर्ने हो भने हाम्रो यता सिटीहरूतिर फरेस्टहरू कमै देख्छौँ हामी। फरेस्टहरू जहाँ बढी भयो त्यहाँको इन्भाइरोमेन्ट हेल्दी अनि हाइजेनिक हुन्छ नि, त्यही कन्सेप्ट राखेर हामीले सिटी एरियामा पनि फरेस्ट रोपेको छौँ। अनि जस्तै यो पार्किङ एरियामा पनि हामीले ट्रिजहरू बढी राखेको छ।
अरू यो लाइट
बल्छ यो लाइट। खास हामीले सेन्सरवाला बनाउन खोजेको थियौँ, टाइमको अभावको लाग्दा हामीले यो यस्तो क्याजुअलीवाला बनाएँ। जस्तै अब यो हामीले चौतारा पनि बनाएको छौँ। चौतारामा युजली हुने भनेको पिपलको बोट हो कि नै, पिपलको बोटले बढी अक्सिजन प्रोभाइड गर्छ। बढी अक्सिजन प्रोभाइड भएपछि इन्भाइरोमेन्ट हेल्दी हुने भयो। त्यही कसरी हामीले हाम्रो इन्भाइरोमेन्टलाई हेल्दी हाइजेनिक कसरी सफा राख्न सक्छौँ, कसरी सफा राख्नुपर्छ भन्ने कन्सेप्टले हामीले यो बनायौँ। जस्तै यो फरेस्ट वेस्टेजहरू पनि बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल। युजली गाउँघरमा हुने भनेको त बायोडिग्रेडेबल वेस्ट नै हो, किनकि त्यहाँको मानिसहरू त अकुपेसनमा इन्भल्भ हुन्छन्, उनीहरूले के रोपे त्यही उमारेर उनीहरू खान्छन् हो कि नै। अब त्यो कुहिने पदार्थहरू उनीहरूले युज गर्छन्। त्यसैले भिलेज एरियाको यो त एग्रिकल्चरमा युज हुने भयो। अनि जस्तै सिटी एरियाको मानिसहरू भने प्रायः जङ्क फुड युज गर्छ। जङ्क फुडको हामीले यहाँनिर जङ्क फुडको लागि नन बायोडिग्रेडेबल डस्टबिन राखेको छ। त्यो डस्टबिन यसको हामी रियुज रिसाइकल पनि गर्न सक्छौँ। जस्तै टाढा योभन्दा टाढा लगेर हामीले एउटा इन्डस्ट्री खोलेर यसको रियुज गर्न सक्छौँ। हामी यसमा अलिकति स्पेसको कमीले गर्दा हामीले इन्डस्ट्री बनाएनौँ र इन्डस्ट्री नबनाउनुको हामीले कारण पनि अघि भनेको इन्भाइरोमेन्ट पल्युसन नहोस्। जस्तै यहाँ भिलेजमा एउटा घर छ, यो घरको चिम्नी छ, यसबाट हामीले यसमा एयर फिल्टर राखेर धुवा जुन हामी माथि पठाउँछौँ त्यो धुवालाई पनि फिल्टर गरेर माथि पठायो भने अलि धेरै कन्ट्रोल, धेरै पल्युसन नभए अलिअलि कम त पल्युसन हुन्छ एयर, हो कि नै? त्यही उसले हामीले यो लगायौँ यसको। जस्तै हाम्रो देश नेपाल भनेको मल्टी रिलिजियस, बहुसांस्कृतिक बहुधार्मिक देश हो हाम्रो नेपाल। आजकल हामी यति टेक्नोलोजीमा इन्भल्भ भइसक्यो कि हामीले आफ्नो परम्परा, धर्म, संस्कृति सबै बिर्सिँदै गए। त्यसलाई पनि त हामीले जोगाउनुपर्छ। आफ्नो धर्म संस्कृतिहरूलाई कसरी जोगाउन सकिन्छ भनेर हामीले यो सानो गुम्बाको, अब जुनै चिजमा पनि हिन्दूलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने छैन, सबै रिलिजन्सहरूलाई राइट टु इक्वलिटी हामीले पढेकै छौँ, त्यसैलाई ध्यान दिएर हामीले बुद्ध के अरे यो गुम्बा बनायौँ। यो गुम्बामा जस्तै अब हामी हिन्दू पनि जान्छौँ, क्रिस्चियन जो पनि जान्छन्, आफ्नो जस्तै फेस्टिभलहरू मनाउँछन्, यताउति जान्छन्। यो पार्क बनाउनुको उद्देश्य हामी जस्तै हाम्रो मुड, मानिसहरूको मुड जतिखेर जहाँ पनि चेन्ज हुन्छ। जस्तै अहिले म ह्याप्पी छु, अहिलेको अहिले मेरो मुड चेन्ज भएर स्याड पनि हुनसक्छ, म अहिलेको अहिले एङ्ग्री पनि हुनसक्छु। जस्तै हामी घरमा गएर मम्मी पापाले आज मुड अफ भयो भने कहीँ घुम्न जाउँ न, कहीँ केही गरौँ न भन्छौँ। त्यसैको लागि यो पार्क एरिया भयो, जस्तै यहाँ जाने, आफ्नो मुड फ्रेस गराउने, यहाँ पनि ट्रिजहरू नै लगाएको छौँ। ट्रिजले बढी इन्भाइरोमेन्टलाई हाइजेनिक र हेल्दी बनाउँछ भनेर जस्तै यहाँ जाने, फोटोसोटो खिच्ने आफ्नो फ्यामिलीसँग, फ्यामिली होस् फ्रेन्ड्स होस्, जोसँग गयो उहीसँग लाइफ एकचोटि पाएको लाइफ इन्जोय गर्नुपर्छ भन्ने सिद्धान्तले बनायो। जस्तै अब यहाँ हामीले सिग्नल बोर्ड्सहरू पनि बनाएको छौँ। जस्तै अब लाइट जाँदा हामी जाँदा जाँदै कता जाँदैछौँ त टर्निङ पोइन्ट कहाँ छ के छ हामी अगाडि हेर्नको लागि टर्निङ पोइन्ट्सहरू पनि बनाएको छौँ। नमस्ते, मेरो नाम ममता थापा हो। म श्री सरस्वती मावि विद्यालयमा अध्ययन गर्ने छात्रा हो। मेरो यो प्रोजेक्टको नाम हो भर्टिकल फार्मिङ। हामीले यो मेनली चाहिँ सिटी एरियाको लागि बनाएको। हामीलाई थाहा छ, हामी सानैदेखि पढ्दै आएको छु, नेपाल एक कृषि प्रधान देश हो। तर अहिले नेपालमा कृषिको पर्सेन्टेज यति घटिसकेको छ कि यहाँ चाहिँ खेती गर्नलाई जमिनै रहेको छैन। अहिले नेपालमा बढ्दो पपुलेसनले गर्दा हाम्रो हरेक फिल्डमा चाहिँ घरहरू थपिँदै गइरहेको छ र एग्रिकल्चर गर्नको लागि हामीलाई ठाउँ नै बाँकी रहेको छैन। त्यसैले हामीले यो प्रोजेक्ट बनाएको छौँ। यो प्रोजेक्ट हामीहरूले आफ्नो घरको ट्यारेसहरूमा राखेर खेती गर्न सक्छौँ, एग्रिकल्चर।
यसमा चाहिँ नि हामीले अहिले यो मोडलको रूपमा हामीले ल्याएको छ, त्यसैले हामीले यसलाई सानो बनाएको छ। यसलाई हामीले 22 फिट लामो पाइप युज गरेर 22वटा प्वाल बनाएर यसमा हामीले विभिन्न प्रकारका तरकारी सागसब्जीहरू फलाउन सक्छौँ। यसमा यो छ नि, यसमा हामीले चाहिँ नि सोइल बिना खेती गरेको छौँ। यसमा हामीले सोइलको सट्टा मिनरल्स, यसलाई चाहिने एसेन्सियल मिनरल्सहरू युज गरेका छौँ। यो हाम्रो यो बकेट छ, यो हाम्रो बकेटमा हाम्रो यो वाटर राखेको छ। अनि हामीले यसमा मोटर युज गरेर यो पाइपद्वारा हामीले वाटर चाहिँ सर्कुलेट हुँदै जान्छ र माथि पाइपको माथि टपसम्म पुग्छ र सावर डाउन जस्तै यो कन्टेनरमा फेरि वापस आउँछ। फेरि यो प्लान्टले चाहिँ नि वाटर, मिनरल्स र सनलाइट चाहिँ नि डाइरेक्टली पाएको हुनाले यो चाहिँ नि हाम्रो ट्रेडिसनल वेमा गरिने खेतीभन्दा छिटो हाम्रो प्रोडक्टहरू निस्किने गर्छ र साइन्टिफिक रूपमा हाम्रो यो प्रुफ छ कि यो मेथडबाट गरिने खेतीबाट निस्किने प्रोडक्टहरू हुन्छ नि हाम्रो, जस्तो कि सागसब्जी, तरकारीहरू, फलफुलहरू छ नि एकदमै फ्रेस पोटेन्सियल हुन्छ। र हाम्रो यो चाहिँ नि यसबाट गरेर यो मेथडबाट हामीले खेती गऱ्यो भने हाम्रो लगभग 45 डेजमा हाम्रो चाहिँ प्रोडक्टहरू रेडी हुन्छ।
आफ्नै आइडिया हो त कतैबाट इन्सपायर भएको होइन?
सर, यो हाम्रो आफ्नै आइडिया पनि हो, अलिकति इन्सपायर पनि भयो।
यसमा मेटेरियलहरू त के छन्? पाइप
पाइपहरू नो छैन सर, सोइललेस।
माटो बन्द छ। यो कसरी यता माटो छ?
होइन, वाटर चाहिँ सोइल बिना छ।
कसरी?
हामीले यसलाई सोइलको सट्टा सोइलबाट यसले चाहिँ मिनरल्सहरू एब्जर्ब गर्ने गर्छ। हामीले यसलाई सोइल बिना नै अगाडि नै यसलाई एसेन्सियल मिनरल्सहरू राखेको हुन्छौँ। अनि हो सर, हामीले यो चाहिँ नि हाम्रो यो प्वालमा चाहिँ नि हामीले यसलाई अड्डाउने खालको बनाएको छौँ र यसमा चाहिँ नि हामीले मिनरल्स राखेको हुन्छौँ।
पानीमा
अनि हामीले जो ट्रेडिसनल वेमा, जस्तै कि ट्रेडिसनल वेमा गरिने त्यतिखेर त्यति बेला चाहिँ नि हामीले मिनरल्सहरू सोइलबाट एब्जर्ब गर्छ, त्यति बेला टाइम धेरै लाग्छ। यसमा चाहिँ यो प्लान्टले डाइरेक्टली मिनरल वाटर र सनलाइट पाए हुनाले यसको प्रोडक्टहरू छिटो छिटो हुने गर्छ।
यो हाइड्रोलिक जेसिबी हो। यसमा चाहिँ यो बनाउनको लागि सिरिन्ज अनि यो पाइप अनि यो कार्टुन चाहिन्छ। यही हो भने यो पिस्टनको माध्यमबाट चलाइन्छ। अनि यस एउटा मात्रै छ, यति नै हो। भूकम्प आउँदा यो अन गरेर सुत्ने होइन, अब राति भूकम्प आउँदा थाहा हुन्न, अन्त जमिन हल्लिएपछि यो हल्लिन्छ अनि बज्छ यो।
Good afternoon, myself Khushi Ojha.
And myself Mr. Rana. We are from Satyavati Academy, Kailali.
And we have made this dustbin for the betterment of our society and environment.
And it is a small prototype of our future smart bins.
And talking about working function, हामीसँग चाहिँ यहाँ अगाडि अल्ट्रासोनिक सेन्सर छ। यो सेन्सरको अगाडि चाहिँ कुनै पनि जस्तै अब्जेक्ट आयो भनेपछि चाहिँ यो सेन्सरले डिटेक्ट गर्छ अटोमेटिकल्ली अनि हामी फोहोर फाल्न सक्छौँ। योमा चाहिँ हामीले 3 सेकेन्डको डिले राखेको छौँ। 3 सेकेन्डसम्म चाहिँ यो माथि नै रहन्छ फोहोर फाल्नसम्म।
अनि यसमा चाहिँ हामीले सेनिटाइजर सिस्टम राखेका छौँ। जस्तै पहिला कोरोना पेन्डेमिकको बेला यदि कुनै इन्फेक्टेड मान्छेले कुनै सामानलाई छोयो भनेपछि उसको हातमा भएको जम्स वा भाइरस त्यसमै सामान त्यसमै रहिरहन्थ्यो। त्यस कारणले हामीले यसमा यो सेनिटाइजर सिस्टमको कन्सेप्ट राखेका छौँ।
जस्तै अब एउटा मान्छेले टच गर्यो भने त्यहाँ चाहिँ डर त्यही रहन्थ्यो होइन, अनि अर्को मान्छेले फेरि त्यही टच गर्यो भने चाहिँ त्यो डस्टहरू ट्रान्समिट हुने डर हुन्थ्यो। त्यही कारण त्यसरी नै कोरोना फैलिएको थियो नि त। सो हामीले त्यही प्रब्लमलाई मध्यनजर गरेर चाहिँ यो हामीले अटोमेटिक सेनिटाइजर डिस्पेन्सरको आइडिया निकालेको हौँ। यसमा चाहिँ यसरी हात देखायो भने चाहिँ अटोमेटिकली पानी निस्किन्छ आइआर सेन्सरको युजले।
अनि यसमा चाहिँ हामीले चाहिँ भित्र चाहिँ एउटा अर्को आइआर सेन्सर लगाएका छौँ, जसका कारण चाहिँ यो भित्र चाहिँ डस्टबिन फिल भएपछि चाहिँ यसमा चाहिँ अहिले बजर सिस्टम बज्ने हामीले गरेका छौँ।
त्यहीबाट इन्सपायर भएर बनाउँ।
हामीले चाहिँ यो बनाउने चाहिँ कोरोना पेन्डेमिक सकिएपछिको धेरै टाइमपछि गरेका छौँ, तर अहिले चाहिँ ठ्याक्कै यो प्रोग्राम आएको कारणले पनि हामीलाई धेरै सजिलो भएको छ यो बनाउनले।
अनि फ्युचरमा चाहिँ हामी यसमा अरू कुराहरू पनि एड गर्नेछौँ। आज पनि धेरै सरहरूले हामीलाई भन्नुभयो यस्तो यस्तो गर्नु भनेर। हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डस्टबिन जो हुन्छ नि गार्बेजहरू, जस्तै छिटो कुहिनेवाला गार्बेज, नकुहिनेवाला गार्बेज, अनि पछि किचन गार्बेजहरू, त्यो डस्टहरूको लागि चाहिँ हामी सेपरेट सेपरेट डस्टबिनहरू बनाउनेछौँ। अनि हरेक डस्टबिनले चाहिँ अलग अलग टाइपको गार्बेजलाई मात्र एक्सेप्ट गर्नेछ, त्यस्तो बनाउनेछौँ। अनि जो यो भाइले बजरको सिस्टमवाला कुरा गर्यो होइन,
त्यो बजर सिस्टमलाई चाहिँ हामी रिप्लेस गरेर फ्युचरमा चाहिँ नगरपालिकाको वर्किङ कमिटीमा एसएमएस जाने GSM भनेर एउटा सिस्टम हुन्छ, त्यो सिस्टमलाई युज गरेर चाहिँ त्यो एसएमएस जाने सिस्टम हामी बनाउनेछौँ। त्यसले चाहिँ एसएमएस दिएर यो ठाउँको डस्टबिन भरिएको छ, त्यहाँ साफ गर्नुहोस् भनेर चाहिँ एसएमएस जान्छ।
र साथै हामीले चाहिँ यसमा कन्सेप्टका लागि फ्युचरमा चाहिँ यदि कुनै गभर्मेन्ट वा कुनै अलग्गै मान्छेले यसमा इन्भेस्ट गर्न चाहन्छ भने चाहिँ हामी यसमा एयर फ्रेसनर पनि लाउन सक्छौँ, जसका कारणले हामी कुनै अफिस या फिर स्कुलहरूमा राख्दाखेरि कुनै कोठाभित्र यसमा फोहोरका कारणले स्मेल पनि आउँछ नि त, त्यसलाई रिड्युस गर्नलाई हामी यसमा एयर फ्रेसनर पनि राख्न सक्छौँ।
हामी चाहिँ यसलाई कमर्सियल्ली पनि स्टार्ट गर्न सक्छौँ। लगभग 9-10 हजारको लगानीमा हामी चाहिँ राम्ररी मोडल बनाउन सक्छौँ कि हामी यो सेन्सरहरूलाई पनि रिप्लेस गर्न सक्छौँ होइन। हल्का महँगो महँगोवाला सेन्सरहरू युज गरेर चाहिँ राम्ररी काम गर्ने बनाएर हामी बेच्न पनि सक्छौँ। त्यो चाहिँ नराम्रो आइडिया छैन। Thank you.
यो चाहिँ हाम्रो ब्लाइन्ड पर्सनको लागि हो कि यसको अगाडि चाहिँ कुनै पनि अब्जेक्ट आयो चाहिँ यसको चाहिँ हामीले फोटो राखेको छ, यो फोटो छ। यसमा पनि सेम हाम्रो डस्टबिन अल्ट्रासोनिक सेन्सरको युज भएको छ। अनि यसमा हामीले आर्डिनो गरेको छौँ।
अनि त्यसपछि यसमा चाहिँ पिजिओ बजर र यो अल्ट्रासोनिक सेन्सरको सबै सर्किट र जुन इनपुटहरू हुन्छन् त्यो चाहिँ आर्डिनोले कन्ट्रोल गर्छ। यो आर्डिनोमा मेन प्रोग्रामिङ हुन्छ। यो मेन प्रोग्रामिङले यसले यी दुईलाई कन्ट्रोल गर्न पनि हेल्प गर्छ।
यो चाहिँ हामीले स्मार्ट होमको यहाँ भन्न सक्छौँ, डिजिटल होमको एउटा सानो प्रोटोटाइप बनाएको हो। अनि यहाँ चाहिँ अब जस्तै घरमा फ्रिज, टिभी, फ्यान हामी जे पनि हेर्न सक्छौँ, तर हामीले चाहिँ मेन फोकस चाहिँ लाइटलाई लिएको हो। जस्तै आज साँझ चाहिँ हामीले लाइट बाल्यौँ है, अनि लाइट बाल्यौँ, एकछिन घरभन्दा बाहिर गयौँ अनि उही काममै बिजी रह्यौँ, अनि चाहिँ तर लाइट चाहिँ अफ गर्न बिर्स्यौँ। त्यसको कारणले गर्दा यसको गर्दा धेरै समस्याहरू आउँछ नि त। जस्तै धेरै बेरसम्म लाइट बालिराख्दैन, धेरै बेरसम्म लाइटहरू अन गरिराख्यो भने बिलहरू पनि धेरै आउँछ, अनि टिभी पनि धेरै बेरसम्म राख्यो भने तातिन्छ, तातिएपछि आग लाग्ने सम्भावना हुन्छ, हामीले न्युजमा पनि सुनेका हुन्छौँ। त्यस कारणले गर्दा हामीले मोबाइलसँग एउटा एपमा यो डिभाइस चाहिँ मोबाइलसँग एउटा एपमा कनेक्ट गरेका छौँ, जुनद्वारा चाहिँ हामी जुन ठाउँबाट पनि त्यहाँ यदि अफ छ भने अन गर्न सक्छौँ या अन छ भने चाहिँ त्यसलाई हामी अफ गर्न सक्छौँ।
यो ब्लाइन्ड स्टिक भनेको त्यो हामीले अन्ध मान्छेको लागि बनाएको स्टिक हो, जसले कि कुनै पनि अगाडि अब्सट्याकल आयो भने बजर बज्छ अनि त्यसलाई त्यो सचेत गराइदिन्छ अन्ध मान्छे।
हामीहरूले चाहिँ अहिले चाहिँ हामीहरूले बट मात्र बनाएको छु है। एक्जिबिसन भन्दा पनि अहिले चाहिँ हाम्रो कम्पिटिसन थियो, अनि तिनवटा चाहिँ बटहरू बनाएँ। अनि एउटा चाहिँ ठुलोमा छ, यो चाहिँ अलि बढी नै खर्चिलो पनि होइन, अलि बढी नै महँगो थियो। अनि अरू चाहिँ साना बटहरू छन्। अनि अहिले चाहिँ हामीले सकरको लागि भनेर अनि मेनली सकर प्लस यो चाहिँ ब्याटल बोटमा नि जाने हो, ब्याटल बोटमा नि जान्छ यो गाडी।
यो गाडीहरूमा चाहिँ मेनली हामीले युज गरेको भनेको चाहिँ यसमा चाहिँ आर्डुइनो हो। यो चाहिँ हाम्रो माइक्रो कन्ट्रोलर बोर्ड भनिन्छ यसलाई। यसमा चाहिँ हामीले कोड गर्नुपर्छ। कोड चाहिँ हामीले यसलाई आफ्नो पिसीबाट चाहिँ कन्फिगरेसन गर्न मिल्छ C++ र सीको चाहिँ फङ्सनहरू युज गरेर। अनि त्यस्तै गरी यो चाहिँ मोटर ड्राइभर हो। अनि यो मोटर ड्राइभरले चाहिँ के गर्छ, मोटरहरूलाई चाहिँ ब्याट्रीबाट आएको भोल्टेज चाहिँ सप्लाई गर्ने काम गर्छ। यो चाहिँ ट्रिगर पिनहरू हो यसको होइन, इनपुट पिनहरू। यहाँदेखि चाहिँ 5 भोल्टको सिग्नल आएपछि चाहिँ यो चाहिँ 5 भोल्टको इनपुट आएपछि चाहिँ यहाँभित्र चाहिँ लाइक अ स्विच हुन्छ होइन, त्यो अ काइन्ड अफ स्विच भनौँ होइन। त्यसले चाहिँ के गर्छ भनेपछि त्यो स्विच बन्द हुँदाखेरि चाहिँ कनेक्सन काटिन्छ, स्विच होइन क्लोज हुँदाखेरि चाहिँ हाम्रो मोटरमा चाहिँ पावर जान्छ। अब त्यस्तै गरी यो चाहिँ हाम्रो लिथियम आयन ब्याट्री भन्छ, लिथियम आयन होइन, लिथियम पोलिमर ब्याट्री भन्छ होइन। यसले चाहिँ हाम्रो करेन्टको ब्रस रेट चाहिँ एकदम बढिदिन्छ क्या। नर्मली हाम्रो यो लिथियम आयन ब्याट्रीभन्दा, यस्तो ब्याट्रीहरूभन्दा यो यस्तो ब्याट्री त्यसैले युज गरेको छैन हामीले। अनि यहाँ चाहिँ हाम्रो छ ब्लुटुथ सेन्सर है, यो ब्लुटुथ मोड्युल भन्छन्। अनि यो ब्लुटुथ मोड्युलले चाहिँ यहाँ चाहिँ हाम्रो कम्युनिकेसनको काम चाहिँ गर्ने भयो। यसले चाहिँ होइन हाम्रो फोनदेखि चाहिँ कम्युनिकेट गर्छ, फोनदेखि हामीले पठाएको सिग्नल चाहिँ यहाँ पुग्छ, यहाँदेखि चाहिँ हाम्रो सिधै आर्डुइनोमा पुग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो यहाँ प्रोसेसर, यो प्रोसेसर भनौँ न, यो सबै चिज यसमै हुन्छ, प्रोसेसर, ऱ्याम, मेमोरी सबै यसमा हुन्छ। अनि यसमा चाहिँ प्रोसेस भएपछि चाहिँ त्यसले चाहिँ के इनपुट दिएको छ त्यसको हिसाबले चाहिँ यसले चाहिँ आउटपुट दिन्छ, कुन पिनमा आउटपुट दिनुपर्ने भनेपछि। अब यसमा चाहिँ यस्तो छ सिस्टम। अनि चाहिँ हाम्रो यो चाहिँ अर्को बोर्ड छ। यो बोर्ड चाहिँ हामीले मेनली चाहिँ है फुटबल भन्छ नि, सकर खेल्न र अनि ब्याटल बोर्डको अनि रेसको लागि चाहिँ बनाएको।
अनि यसमा चाहिँ खर्च चाहिँ यो सबैभन्दा चाहिँ बढी लागेको छ। हामीले चाहिँ कोही पार्ट्सहरू चाहिँ यहाँ पाएन होइन, त्यो पार्ट चाहिँ हामीले इन्डियाबाट इम्पोर्ट गरेका। अनि त्यस्तै गरी अनि यो चाहिँ सेम हो, यो नि सेम हो, बट यसमा चाहिँ हामीले चाहिँ मोटर ड्राइभरहरू चाहिँ अलि ठुलो युज गरेका छौँ। अनफर्चुनेटली यो मोटर ड्राइभरहरू चाहिँ काम गरेन, अनि त्यसैले चाहिँ हामीले यो यस्तै छोडिदिएका छौँ। अनि यो बाँकी तिन यो चाहिँ साइज हेरेर छ, यो 2 एम्पियरसम्मलाई धान्छ है। अनि यसले चाहिँ ब्रस्ट होइन म्याक्सिमम् 43 एम्पियरसम्म धान्छ। अनि त्यस्तै हेर्ने हो भने यहाँभित्र हेर्न सक्नुहुन्छ, यतादेखि यहाँभित्र देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मोटर ड्राइभर भन्दा नि यसलाई ब्रस डिएससी भन्छ है, ब्रस मोटरको इएससी भन्छन्, इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर। सो यसले चाहिँ होइन म्याक्सिमम् 60 एम्पियरसम्म चाहिँ करेन्ट धान्छ। मोटरहरू रोकियो भने चाहिँ एम्पियर एकदम कन्ज्युम गर्छ नि त, त्यो 60 एम्पियरसम्म चाहिँ रोक्छ त्यसले।
गाइज, हामीले यो चेक गरिसकेको छौँ कसले कस्तो टाइपको प्रोजेक्ट बनायो भनेर। अब हामी हेरौँ कसले जित्छ, आजै हुने नि फेरि कसले कसको को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ भनेर हामी हेर्छौँ। त्योपछि आजको भिडियोलाई यही नै सक्नेछौँ।
समूहलाई ताली बजाएर उहाँको हौसला बढाइदिनु होला, किनभने कुनै पनि राम्रो काम गर्दा हामीले उहाँको हौसला बढाइदिनुपर्छ, ताकि भोलिको दिनमा हामीले यी भाइ बहिनीहरूलाई एउटा नेपालको बोल्ने। र त्यसपछि हाम्रो अर्को विधा रहेको छ। अर्को विधा यस्तो छ, हाम्रो कम्युनिटी इम्प्याक्ट विधा रहेको छ र यो विधा जित्न सफल विद्यालय रहेको छ समयजी मावि।
कङ्ग्रेचुलेसन समयजी माध्यमिक विद्यालय। समयजी माध्यमिक विद्यालयले सुधारिएको चुलो बनाउनु भएको थियो उहाँले। त्यो चाहिँ हाम्रो गाउँघरलाई एकदम उपयोगी हुने उहाँले दाबी गर्नुभएको थियो र समयजी माध्यमिक विद्यालयलाई धेरै धेरै बधाई। र यसै गरी म बेस्ट टिमवर्कमा प्राइज पाउन सफल हुनुभएको कैलाली मोडल स्कुललाई म यहाँ निम्त्याउँदछु। Congratulations Kailali model school. Kailali model स्कुललाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँले वाटर फिल्टर सिस्टम प्रोजेक्ट तयार पार्नुभएको थियो। कैलाली मोडल स्कुललाई म यहाँ निम्त्याउन चाहन्छु। र त्यसै गरी म ज्ञान ज्योति एकाडेमीलाई तयार हुन आग्रह गर्दछु। ज्ञान ज्योति स्कुलले प्रब्लम सल्भिङ विधामा पुरस्कार जितेको छ। यो टिमले स्टिम बोर्ड तयार पारेको थियो। ज्ञान ज्योति एकाडेमी, कृपया उहाँलाई ताली बजाएर हौसला बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रब्लम सल्भिङ विधामा का विजेता ज्ञान ज्योति एकाडेमी र यो पुरस्कारलाई प्रदान गरिदिन हुन श्याम खत्री सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोस्ट इनोभेटिभ विधामा पुरस्कार जित्न सफल दुर्गा लक्ष्मी माध्यमिक विद्यालयलाई तयार हुनमा हार्दिक अनुरोध गर्दछु। यता स्टेजको नजिक आइदिनु होला। कृष्ण खत्रीवालालाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनु भएकोमा श्याम खत्री सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मोस्ट इनोभेटिभ विधामा दुर्गा लक्ष्मीले बनाउनु भएको थियो ब्लाइन्ड स्टिक र दुर्गा लक्ष्मी टिमलाई धेरै धेरै बधाई। र त्यसै गरी मोस्ट एन्टरप्राइजिङ विधामा ऐश्वर्य विद्या निकेतनले मेडिकल ड्रोन बनाउनु भएको थियो। उहाँलाई म स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। So they are ready here. Congratulations to both of the schools.
Exchange Expo Challenge 0.3 STEAM यो प्रोग्राम आज 25 देखि आज 26मा समापन हुन गइरहेको छ। यस समापन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित यस कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरू, प्राचार्यज्यूहरू तथा यस कार्यक्रममा भाग लिनुभएका विद्यार्थी भाइ बहिनी, हामीले पनि यो क्षेत्रमा, यस अत्तरिया नगर क्षेत्रमा पनि केही यस्ता प्रोग्रामहरू ल्याएर विद्यार्थीहरूका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि जो यो कार्यक्रम भएको छ, यसका लागि यो जमर्को गरेको छ। आज यो कार्यक्रम यस्तो भव्य र सभ्य तरिकाले जो सम्पन्न हुन गइरहेको छ, त्यसका लागि म यस विद्यालय परिवार तथा यस विद्यालयका प्रिन्सिपल बन्सीराम चौधरी सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले सुरुवात हो। यो कार्यक्रमबाट विभिन्न तमाम विद्यार्थीहरूले आफूमा रहेका जो क्षमता छ त्यसलाई प्रदर्शन गर्ने, विज्ञान प्रविधिलाई पनि जोडेको मैले देखेँ र स्टिम मार्फतबाट जो एउटा आफ्ना क्षमताहरूलाई उजागर गरिकन यो समाजमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि जुन यो प्रोग्राम राखिएको छ, त्यसका लागि म पुनः सम्पूर्ण यो कार्यक्रम आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो स्टेजको अगाडि आँगनमा मैले देखिराखेको छु, कतिपय भाइ बहिनीहरूले मोटरसाइकल, कारहरू एउटा डिजाइन गरेको छ। भोलि हाम्रो यो देशमा पनि अझै संसारले डिमान्ड गर्न सक्ने, अन्य देशहरूले पनि डिमान्ड गर्न सक्ने यस्ता किसिमका यो साधनहरू उत्पादन हुन सक्नेछन्, यस्ता किसिमका डिभाइसहरू उत्पादन हुन सक्नेछन्। अहिलेको युग भनेको साइन्स एन्ड टेक्नोलोजीको युग हो। त्योलाई हामीले पुरस्कृत गर्दाखेरि यो आजको कार्यक्रमले त्यसलाई चाहिँ एउटा निर्दिष्ट गरेको मैले महसुस गरेको छु। यस्ता कार्यक्रमहरू भविष्यमा हुनुपर्छ। म यो गोदावरी नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उहाँले ठुलो एउटा धनराशि आर्थिक सहयोग गर्नुभएको रहेछ। यहाँ रहेका छरिएर रहेका विभिन्न विद्यार्थीहरूलाई उहाँहरूसँग भएको क्षमतालाई उजागर गर्ने एउटा यो थलोका लागि चाहिँ उहाँले जुन अर्गनाइजरको रूपमा चाहिँ जो सपोर्ट गर्नुभएको छ, म गोदावरी नगरपालिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो आज यो कार्यक्रममा मैले विभिन्न यहाँ भाइ बहिनीहरूले यो आफूले बनाएका आफ्ना क्षमताहरूलाई मैले देखेँ। कसैले फोहोर व्यवस्थापनमा चाहिँ आफूलाई चाहिँ आफ्नो डिभाइसहरू लिएर आएका छन्, कसैले चाहिँ इन्भाइरोमेन्ट संरक्षणका लागि भनेर ल्याएर आएका छन्, कसैले चाहिँ यो जे जस्तो भए पनि एउटा यसले चाहिँ स्टिम मार्फतबाट विद्यार्थीहरूलाई हाम्रो गाउँठाउँ आफूले सफा गर्नुपर्छ, हामीले नै त्यसमा चाहिँ उत्तरदायित्व बन्नुपर्छ र हामीले निकालेका जो डिभाइसहरू छन् त्यो डिभाइसले चाहिँ यो वातावरणमा दिने प्रदूषणका बारेमा पनि उहाँहरूले आफ्ना डिभाइसहरू चाहिँ उत्पादन गर्नुभएको छ। यसलाई चाहिँ पुरस्कृत एउटा एडभान्स रूपमा चाहिँ जानेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र यहाँ जो उपस्थिति अझै धेरै विद्यालयहरूले आफ्ना बच्चाहरू, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ ल्याएर जुन यो एउटा चाहिँ यो कार्यक्रमलाई एउटा उल्लासपूर्ण तरिकाले जुन सपोर्ट गर्नुभएको छ, अझै यो कार्यक्रममा चाहिँ अझै एउटा चाहिँ यो कार्यक्रमलाई उजागर गर्नका लागि यस क्षेत्रमा रहेका सम्पूर्ण विद्यालयहरूले चाहिँ हातीमालो गर्दै विद्यार्थीहरूमा रहेका क्षमताहरूलाई चाहिँ अभिवृद्धि गर्ने यो थलोमा पुर्याउनुपर्छ र आफूले पनि आत्मसात गर्दै सहयोग पुर्याउनुपर्छ म भन्न चाहन्छु। र प्याप्सनको पनि यस्ता अन्य प्रोग्रामहरू पनि हामीहरू पनि म आज यो कार्यक्रमबाट निकै प्रभावित भएको छु। वा क्या मैले आउँदै आउँदै नै भनेको थिएँ, वा क्या राम्रो विद्यार्थीहरू सबै आफ्नो प्रोग्राममा, स्टिम प्रोग्राममा बिजी हुनुहुन्थ्यो। उहाँहरूलाई पनि म चाहिँ एउटा यो सिक्ने थलो हो, यो सुरुवात भएको छ। यो सुरुवात भोलि गएर एउटा एडभान्स टेक्नोलोजी चाहिँ यहाँबाट आविष्कार हुन्छ, यहीँबाट भएका व्यक्तिहरू चाहिँ त्यो लेभलमा पुग्नेछन् भन्ने विश्वासका साथै यो कार्यक्रमको यो आज यो पूर्ण सफलताको म यो कामना पनि दिन चाहन्छु।